नलेज 1.5 एममा आज मैले तपाईहरुको लागि लिएर आएको छु श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवज्यूको कार्यकालमा गभर्नर कुलशेखर शर्माद्वारा हस्ताक्षर गरिएको 1 रुपैयाँको नोटको बारेमा जानकारीमूलक भिडियो। तपाईले यस भिडियोभित्र यो नोटको सेक्युरिटी फिचर के रहेको छ, यो कति संख्यामा निस्किएको थियो, यो नोटको साइज के रहेको छ, यो नोटको एनआरबी नम्बर कति हो आदि इत्यादि तपाईले यसै एकै भिडियोमा प्राप्त गर्न सक्नुहुनेछ। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। आउनुहोस्, आजको सामग्री सुरु गर्ने अनुमति माग्दछु। यो नोटको एनआरबी नम्बर रहेको छ 24S 2.9.1 रहेको छ। यो नोटको कलर रहेको छ ब्लू, पर्पल एन्ड गोल्डेन रहेको छ। त्यस्तै यो नोटको प्रिफिक्स रहेको छ क1 देखि क71 सम्म रहेको छ। क72, 73 अनि 74 चाहिँ रिप्लेसमेन्ट प्रिफिक्स रहेको छ यो नोटको। यो नोटको सेक्युरिटी फिचर रहेको छ serial number, watermark of crown रहेको छ। त्यस्तै यो नोटको गभर्नर हुनुहुन्छ कुलशेखर शर्मा, अप्रिल 29, 1970, माफ गर्नुहोला एकचोटि फेरि भन्छु, अप्रिल 29, 1973 देखि डिसेम्बर 12, 1978 सम्म रहेको छ। सिग्नेचर रहेको छ #9 रहेको छ। यो नोटको प्रिन्टर रहेको छ De La Rue and Co dot Limited UK रहेको छ भने इस्यु डेट रहेको छ अप्रिल 1974 अनवर्ड्स रहेको छ। पक्कै पनि तपाईहरूले यो नोटको बारेमा जानकारी पाइसक्नुभयो। अब यो नोटमा के के देखिन्छ, के के राखिएको छ आदि इत्यादि म तपाईहरूलाई जानकारी दिनेछु, अथवा भनौँ तपाई हामी सँगै मिलेर हेरौँ। हामीले यो नोटको एकापट्टि भागमा देख्न सक्छौँ श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवज्यूले आर्मी पोसाक लगाएको तस्बिर हामीले यो नोटमा देख्न सक्छौँ भने हामीले माझमा देख्न सक्छौँ श्री पशुपतिनाथको मन्दिर पनि हामीले यो नोटमा देख्न सक्छौँ। त्यस्तै हामीले माथिपट्टि नेपाल राष्ट्र बैङ्क भनेर ठुलो अक्षरमा लेखिएको देख्न सक्छौँ भने माझमा हामीले रुपैयाँ 1 भनेर लेखिएको पनि हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। त्यस्तै गभर्नरको हस्ताक्षर पनि यो नोटमा हामीले देख्न सक्छौँ। यो नोटको एकापट्टि भागमा प्रिफिक्स नम्बर रहेको छ। त्यस्तै हामीले यो नोटमा खाली भाग पनि देख्न सक्छौँ। झ्यालको आकृति भित्र खाली भाग रहेको छ। त्यस्तै खाली भागभन्दा माथि हामीले सिक्काको फोटो पनि हामीले यो नोटमा देख्न सक्छौँ। त्यस्तै यो नोटको अर्कोपट्टि भागमा हामीले के के देख्न सक्छौँ भनेर हेरौँ अथवा म तपाईहरूलाई जानकारी दिनेछु। हामीले यो नोटको अर्कोपट्टि भागमा देख्न सक्छौँ एउटा स्तम्भ हामीले देख्न सक्छौँ। स्तम्भ नजिकै हामीले खाली भाग पनि देख्न सक्छौँ। नेपाली अङ्कमा रु 1 भनेर लेखिएको छ भने अङ्ग्रेजी अङ्कमा RE1 भनेर लेखिएको छ। हामीले त्यस्तै देख्न सक्छौँ एक जोडी मृग पनि हामीले देख्न सक्छौँ। त्यस्तै हामीले देख्न सक्छौँ यो नोटमा माउन्ट आमा दब्लम हिमालको तस्बिर पनि हामीले देख्न सक्छौँ। त्यस्तै राष्ट्र बैङ्कको लोगो पनि यो नोटमा देख्न सक्छौँ भने निशान छापको लोगो पनि यो नोटमा हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। पक्कै पनि तपाईहरूले यो नोटको बारेमा जानकारी थाहा पाइसक्नुभयो अथवा भनौँ जानकारी पाइसक्नुभयो। यस्तै यस्तै जानकारीमूलक भिडियो अर्को पटक पनि ल्याउने नै छु। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। अहिलेको लागि तपाईहरूको सामु बिदा माग्न चाहन्छु। हस्त धन्यवाद अनि बाई बाई। हामीले बनाएको यस सामग्रीको बारेमा तपाईले अझ धेरै जानकारी छ भने कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोस्। हामी तपाईको सामग्रीलाई डिस्क्रिप्सनमा तपाईको नामसहित लेखिदिनेछौँ। धन्यवाद।